आज हामी गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 भदौ 4 गते गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोरखापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। नम्बर 1 मा दिएको छ, नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो भनेको छ। स्वास्थ्यसँग रिलेटेड समसामयिक कुराहरू एकदम सोधिरहेको छ, तपाईँले यो कुरालाई टिपेर राख्नुहोला। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 भदौ 2 गते अस्ति मात्रै गरेको छ। यो कुरा तपाईँले हाइलाइट गरेर राख्नुहोला है त। अब विश्व स्वास्थ्य सङ्गठनले के गरेको यो भन्ने कुरा तपाईँहरूले यो पढ्न जरुरी छैन है। यो कुराहरू तपाईँले यो जरुरी छैन, तपाईँले के मात्रै राख्नुहोला भनेपछि यसको कुरा तपाईँले स्वास्थ्यसँग रिलेटेड कुरा पढ्नु भएको छ भने यो कुराहरू पढ्नुहोला, होइन भने यति धेरै दिएको कुरा तपाईँले पढ्न जरुरी छैन। त्यसो भए तपाईँले सधैँ मैले के गरिदिन्छु भने यो गोरखापत्र पढ्दाखेरि कति कुरा पढ्ने भन्ने कुरा थाहा पाउनु होला है त। गोरखापत्र पढ्दाखेरि तपाईँले धेरै कुरा पढेर हामी फेल हुन्छौँ, त्यही भएर कति कुरा लिमिटेड कुरा हो, कति कुरा पढेपछि मात्रै पास भइन्छ, त्यो कुरा जानकारी लिनु होला है त। नम्बर 2 मा दिएको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको हो भनेको छ। यसको सही उत्तर चाहिँ सन् 2025 अगस्त 15 चाहिँ अलास्कामा भएको थियो। दुई नेता बीच यो चाहिँ यो कहाँ भएको, भेटवार्ता किन सम्पन्न भएको भन्ने कुरा तपाईँले यहाँ पनि पढ्न जरुरी छैन। यसको के थाहा पाउने तपाईँले अगस्त 15 चाहिँ थाहा पाउने, अलास्कामा भएको छ भन्ने कुरा थाहा पाउने, अमेरिकाको अलास्कामा भएको थियो, भेटवार्ता सम्पन्न भएको थियो भन्ने कुरा। यो भित्रको त्यो डिटेल धेरै कुरा पढ्न जरुरी छैन है। अब युद्ध भएको थियो यो समाचार स्टाइलको कुरा हो, पढ्दाखेरि तपाईँहरूलाई गोरखापत्रलाई कसरी सिलेक्ट गर्ने त्यसरी म भिडियो बनाइदिरहेको हुन्छु। तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो समाचार पढ्ने होइन, तपाईँलाई चाहिने कुरा पढ्ने हो लोकसेवाले है। नम्बर 3 मा युरोमनी अवार्ड फर एक्सिलेन्स 2025 को बेस्ट बैङ्क अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड 2025 को युरोमनी अवार्ड फर एक्सिलेन्स भनेको छ। अघिल्लो प्रश्नहरू तपाईँले हेर्नु होला, अघिल्लो वर्षको प्रश्नमा युरोमनी अवार्ड फर एक्सिलेन्स सोधिरहेको हुन्छ है त। यस वर्षको अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क तेस्रो पटक बेस्ट बैङ्क अवार्डबाट सम्मानित भएको भन्छ। यसअघि पनि ग्लोबल आइएमई ब्याङ्कले युरोमनी अवार्ड फर एक्सिलेन्स भनेर 2022 र 24 मा पाएको थियो है त। यो तपाईँले अघिल्लो चाहिँ 5 वर्षको 5वटा चाहिँ थाहा पाइराख्नु होला है त। अब यो चाहिँ 1992बाट भएको भन्ने कुरो यो तपाईँले थाहा पाउनु होला। यो म्यागजिन स्थापित यो अवार्ड के भनेको छ, युरोमनी म्यागजिनद्वारा स्थापित यो अवार्ड बैंकिङ क्षेत्रको एक प्रतिष्ठित अवार्ड हो भनेको छ। यो कस्तो अवार्ड हो, प्रतिष्ठित अवार्ड यस्तो सोध्ला त तपाईँले आफै पनि बुझ्नुपर्छ कस्तो अवार्ड हो त, प्रतिष्ठित अवार्ड हो भने त रिटर्नमा लेख्न पर्ने कुरा हो। त्यसो हुँदा यो कुरा तपाईँलाई सोध्दैन, तपाईँले त्यसरी आफै पनि बाटो भएर कस्तो टाइपको सोध्छ त्यो हेर्नु होला है। होइन भने तपाईँले गोरखापत्रको भिडियोहरू त सोसियल मिडियामा पनि भेट्न सक्नुहुन्छ नि होइन। त्यसो हुँदा सोसियल मिडियाको गोरखापत्र त्यत्तिकै ऱ्यान्डमली पढ्दाखेरि तपाईँलाई घाटा हुन्छ। त्यही भएर तपाईँ तयारी गर्ने मान्छेहरूको टाइम कन्ज्युम धेरै नहोस् भनेर मैले यो भिडियो बनाउने गरेको छु है त। नम्बर 4 मा नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 भदौ 1 गते भनेको छ। यो विद्युत प्राधिकरण ऐन 2081 अनुसार गठित भएको भन्छ। यो के अनुसार गठित भएको आवश्यक छैन, तर यदि तपाईँले विद्युत प्राधिकरण स्थापना के विद्युत प्राधिकरणकै तयारी गर्दै हुनुहुन्छ भने यो कुराहरू तपाईँले पढ्नुपर्छ, किनकि रिटर्नमा समेत चाहिन्छ है त। अब प्राधिकरण मुलुकको लगभग 98% जनसङ्ख्यालाई विद्युत प्राधिकरणमा जोड्न सफल भएको भनेको छ। यो कुरा चाहिने डेटा हो हेर्नुहोस् है। त्यस्तै आर्थिक वर्ष 2081-82 मा भारतलाई 17 अर्ब रुपियाँ बराबरको बिजुली बिक्री गरेको भनेको छ। यो कुरा पनि कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ, होइन भने विद्युत प्राधिकरणको कहिलेकाहीँ रिटर्न पढ्दाखेरि यो चाहिन्छ है तपाईँहरूलाई। अनि प्राधिकरणले चाहिँ कति किलोमिटर भोल्टेज प्रसारण गरेको के गरेको यो कुराहरू तपाईँले पढेर पोसिबल छैन, कति घरधुरी यो पढ्ने होइन, यस्तो कुरा पढ्दै नपढ्नु होला है त। अर्को कुरा यो कहाँ के सञ्चालन गरेको, नवीकरणीय ऊर्जा अनवीकरणीय ऊर्जा यो छ नि, यो कुरा तपाईँले यसो रिटर्नको राम्रो बेस बनाउनलाई तपाईँले वर्डहरूको लागि पढ्न सक्नुहुन्छ, तर सठिक तपाईँहरूले जिकेको लागि फर्स्ट पेपरको लागि यो पढ्न परेन है त। अब चाहिँ नेपाल सरकारद्वारा जारी ऊर्जा विकास मार्ग चाहिँ 2081 अनुसार नेपालले सन् 2035 सम्ममा चाहिँ 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ भने चाहिँ यो चाहिँ तपाईँहरूले टिपोट गरेर राख्नु होला है, यो कुरा चाहिँ चाहिन्छ। अब 35 सम्ममा नेपालको चाहिँ सम्पूर्ण विद्युत आवश्यक पुरै गरी 15,000 मेगावाट विद्युत चाहिँ छिमेकी राष्ट्रहरूमा निर्यात गर्ने बेच्ने भन्ने लक्ष्य लिएको छ नेपालले। अब पुरा हुने नहुने कुरा पछिको कुरा हो है त। नम्बर 5 मा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको तिसौँ सम्मेलन कोप 30 कहिले र कहाँ हुने भएको छ भनेको चाहिँ हेर्नुहोस् त, मैले यहाँ तपाईँलाई निलो कलर बनाइदिन्छु, कहिले र कहाँ चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट हुन्छ कोपको लागि है। यसको लागि सन् 2025 नोभेम्बर 10 देखि 21 बेलेम, ब्राजिलको बेलेममा हुने भएको छ। र जलवायु परिवर्तन पछिल्लो सम्मेलन तपाईँले टप 4वटा पढ्नु होला, सोध्ने 5वटा सोध्छ, तपाईँले बाटो भएर 4वटा थाहा पाउनु भने एउटा त्यसै थाहा पाइयो नि त होइन। जस्तै 2025 को भयो, अनि 24 अनि 23 अनि 22 सम्म थाहा पाउनु भयो भने चारवटाको ऱ्याङ्किङ तपाईँले अर्डर मिलाउन जान्नुभयो भने एउटा त त्यसै पनि थाहा पाइहाल्छ नि होइन। त्यसो हुँदा तपाईँले लोकसेवाभन्दा एक कदम बाटो भएर कम पढ्ने धेरै जान्ने है त। कोप 27 2022 नोभेम्बर 6 देखि 18 होइन, शार्म एल शेख इजिप्टमा भएको थियो। 23 चाहिँ नोभेम्बर 30 देखि यो चाहिँ फेरि नोभेम्बर यो पछाडिको डेट फुल डेट पढ्न परेन है, तपाईँले फुल डेट पढ्न पर्ने अब लेटेस्टवाला हो। जस्तै 27 कोप 27 पढ्न परेन, कोप 28 पढ्न परेन, कोप 29 पनि पढ्न परेन, यो सिरियल चाहिँ थाहा पाउने। 27, 28 र 29 मा कहाँ कहाँ भएको थाहा पाउने। इजिप्टमा भएको थियो, युएमा भएको थियो, अजरबैजानमा भएको थियो, 30 चाहिँ कहाँ भएको माथि भनिसक्यौँ हामीले, त्यति थाहा पाउने। नम्बर 6 मा जैविक तथा वैयक्तिक विवरण सहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सन् 2075 मङ्सिर 3 गते, यो तपाईँले थाहा पाइहाल्नुहुन्छ। यो चाहिँ जीके टाइपको प्रश्न भयो है त। नम्बर 7 मा सबैको लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा एसडीजी 4 अनुसार सन् 2030 सम्म आधारभूत 1 देखि 5 मा चाहिँ भर्ना दर कति प्रतिशत पुर्याउन लक्ष्य रहेको छ भनेको छ। यो चाहिँ तपाईँले थाहा पाउनु होला, 100% 100% पुर्याउन लक्ष्य लिएको छ। नम्बर 8 मा पूर्वको ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुन देशलाई चिनिन्छ भनेको छ। यसको चाहिँ न्युजिल्यान्ड। अब यस्तोसँगै सबैभन्दा पहिले सूर्य उदाउने देश भन्नेको थाहा पाउनु होला, सूर्यास्तको देश भनेर थाहा पाउनु, सेतो हात्तीको देश भनेर थाहा पाउनु होला होइन, हजारौँ हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ। यस्तो खालको जिकेहरू प्रायः दोहोरिएको देखिन्छ। यो कुराहरू तपाईँले टिपोट गरेर अलग तरिकाले पढ्नु होला है, सम्झिन सजिलो हुन्छ। 19औँ शताब्दीको अन्त्यतिर जापानको तीव्र गति साथै औद्योगिक क्रान्ति, सैन्य शक्ति र आधुनिक शासन प्रणाली अङ्गीकार गर्यो, जसरी ब्रिटेनले युरोपकै नेतृत्व गरेको थियो भन्छ। त्यही भएर चाहिँ के भनिन्छ, यसरी चिनिन्छ भन्ने कुरा थाहा पाउनुलाई न्युजिल्यान्ड भइसक्यो। अब यो कुरा चाहिँ त्यति थाहा पाउनु जरुरी छैन, यो कुरा बुकमा पनि तपाईँहरू भेट्न सक्नुहुन्छ, तर टिपोट गर्नुपर्ने कुरा यहाँ छैन, तपाईँले यहाँ टाइम पास गर्नु जरुरी छैन योमा है त। नम्बर 9 मा मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्रेकिङ प्रणाली VCTS भन्छ है, यसलाई वेब पोर्टल भन्छ, अनलाइनमा जाने कुरा कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2076 साउन 1 गते, फिस्कल इयर स्टार्टिङ भन्ने बुझ्नु होला, किनकि आर्थिक वर्ष सुरु साउन 1 देखि हुन्छ होइन, त्यसरी सम्झिराख्नु होला। नम्बर 10 मा बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले भएको हो भनेको छ। यसको सन् 2021 सेप्टेम्बर 7 मा भनेको छ। 11 मा सरकारद्वारा ल्याएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकीट वा डिम्बदान गर्ने दाताको उमेर हद कति तोकिएको छ भनेको छ। यो चाहिँ स्पर्म डोनेसनको कुरा, यो 20 देखि 35 वर्ष डोनेसन गर्न पाउने भनेको छ है त। अब यो कसरी गरेको के गरेको भन्दा पनि तपाईँहरू यो थाहा पाउनु होला, कसले दिन्छ भनेको स्वास्थ्य मन्त्रालयको थाहा पाइहाल्नुहुन्छ, यो धेरै पढ्न जरुरी छैन है त, यो कुरा तपाईँहरू धेरै पढिराख्न पर्दैन। नम्बर 12 मा नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको भनेको छ। यसको सही उत्तर चाहिँ सन् 2022 सेप्टेम्बर 27 मा है त। नम्बर 13 मा अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ, सोधिराखेको प्रश्न हो। यसको सही उत्तर चाहिँ नेदरल्यान्डको द हेगमा रहेको छ है त। नम्बर 14 मा काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह ड्राइपोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो भनेको छ। हेर्नुहोस् त, 2 वर्ष अगाडि सोधेकै क्वेसन हो यो चाहिँ 2079 माघ 27 गते, उतिखेर यो समसामयिकको रूपमा सोधेको क्वेसन है नि त। नम्बर 15 मा अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन्? यो तपाईँलाई थाहा छँदैछ, बाराक ओबामा, जुन चाहिँ 44औं राष्ट्रपति, एकदम पपुलर राष्ट्रपतिको रूपमा चिनिन्छ। नम्बर 16 मा मोबाइल फोनमा प्रयोग गरिने सिम कार्डको पुरा रूप के हो भनेको छ। यस्तो कुरा त तपाईँले हाजिरी जवाब प्रतियोगितामा समेत भाग लिँदा हेरिसक्नु भएको होला, सब्सक्राइबर आइडेन्टिटी मोड्युल भनेर फुल फर्म। नम्बर 17 मा समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन् भनेको चाहिँ यसको सही उत्तर चाहिँ एड्र्यू उसाकोभ भन्छ। यो कुरा तपाईँले चाहिँ एकदम हाइलाइट गरेर पढ्नु होला है। जस्तै एड्र्यू उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घन्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल भएको हुन्छ। यो सगरमाथा नेपालमै भएको हुनाले विभिन्न रेकर्डहरू छन्, तपाईँहरूको 10 पेज बन्न सक्छ प्रत्येकलाई लेख्ने हो भने, तर लेखेर पढ्नुहोस्, यो कुरा चाहिँ सोध्छ नै है त। अब उसाकोभले आफ्नो चुनौती सन् 2025 मे 15 बिहान 12:30 बजे न्युयोर्कको समुद्र सतहबाट सुरु गरेका थिए। त्यसपछि उनी काठमाडौँ हुँदै सगरमाथाको आधार शिविर पुगेर मे 19 बिहान 9:22 नेपाली समय है अनुसार यहाँ पुगेका थिए भन्छ। यो तलको कुरा त्यति पढ्न जरुरी छैन, तर को हुन् भन्ने कुरा चाहिँ तपाईँले थाहा पाइराख्नु होला है। नम्बर 18 मा चीन दक्षिण एसियाली गरिब उन्मूलन सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो भनेको छ। यसको सही उत्तर चाहिँ सन् 2021 जुलाई 8 मा। यो चाहिँ तपाईँहरूले सोध्न सक्छ, त्यति इम्पोर्टेन्ट चाहिँ मलाई यो लाग्दैन है त।
नम्बर 19 मा शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ भएको छ भनेको छ। यसको सही उत्तर चाहिँ बागलुङमा गरिएको छ। करिब 100 मिटर लामो सुरुङभित्र निर्माण गरिएको सङ्ग्रहालयमा 1.5 लाख शालिग्राम र विश्वका विभिन्न नदीमा पाइने शिलासँगै गण्डकी सभ्यता झल्किने सामग्रीहरू यो सङ्ग्रहित गरिएको छ भनेको छ है त। अब बागलुङ बजारदेखि कतिसम्म टाढा भएको के भएको भन्ने कुरा यो तपाईँलाई सोध्दैन, कहाँ भएको छ सबैभन्दा बढी इम्पोर्टेन्ट हो है त। नेपालको कालीगण्डकी नदीमा पाइने शालिग्राम शिला बाहेक भारत, चीन, पाकिस्तान लगायतका देशमा नदी तथा समुद्रमा पाइने शिलालाई 80 मिटरको फ्रेममा सजाएर राखिएको छ भने चाह्यो भने तपाईँले झन् गएर हेर्न पनि सक्नुहुन्छ है त। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।